दर्शकवृन्द नमस्कार। नेपालजापान.कमको यो फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण क्रममा हुनुहुन्छ कार्यक्रम लाइभ विथ आनन्दमा। आज हामीले नेपाली राजनीतिका एकजना चिरपरिचित अनुहार जो साताव्यापी जापानको भ्रमणका लागि जापान आइपुग्नु भएको छ, नेपाली कांग्रेसका वरिष्ठ नेता तथा पूर्व उपप्रधानमन्त्रीसम्म भइसक्नुभएका रामचन्द्र पौडेललाई आज हामीले हाम्रो कार्यक्रममा निमन्त्रणा गरेका छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, कुन सिलसिलामा जापान आइपुग्नु भयो थोरै बताइदिनुहोस् न।
अहिले जापान सरकारको निम्तामा म जापान भ्रमणमा छु र खास गरिकन दुई देशको विकास निर्माणका सहयोगका कुराहरू पनि छन् र जापानको टेक्नोलोजी, जापानको विकासको अनुभव अध्ययन पनि गर्ने उद्देश्यले म अहिले जापानमा छु।
हजुर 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 हजुर। जस्तै अब ठुला नेताहरूको, अब यहाँ त उप प्रधानमन्त्री भइसक्नु भएको मान्छे, धेरै भ्रमणहरू हुन्छ, अध्ययन भ्रमणहरू हुन्छ, तर खास यहाँबाट सिक्नुभएका कुराहरू, यहाँबाट यहाँले अनुभव गर्नुभएको कुराहरू त्यो चाहिँ नेपालमा चाहिँ कार्यान्वयन हुन सकिरहेको छैन। आम मानिसहरूले चाहिँ गुनासो गर्ने कुरा किन यो चाहिँ सम्भव भएको छैन?
सबै त म भन्न सक्दिनँ, कतिपय कार्यान्वयन पनि भएका छन् योजनाहरू।
हजुर हजुर
जापान सरकारको, नेपाल जापानको यो जाइकाको सहयोगमा राम्रा राम्रा ठुला प्रोजेक्टहरू नेपालमा अहिले पनि सञ्चालित छन् र अहिले भर्खरै चाहिँ अब टनेल मार्ग बन्दैछ नौबिसेबाट काठमाडौँलाई र त्योभन्दा अगाडि हाम्रो तनहुँमा सेती प्रोजेक्ट चाहिँ नि सञ्चालन हुन गइराखेको छ।
हजुर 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 हजुर
त्यस्तै हस्पिटल चाहिँ नि काम हुँदैछ र अहिले हामी यो बनेपा बर्दिवास बिपी मार्ग यस्तो राम्रो बन्यो।
हजुर हजुर
त्योभन्दा अगाडि टिचिङ हस्पिटल, धेरै योजनाहरू छन् कृषिमा, चाहिँ शिक्षामा, एजुकेसनमा, हेल्थमा र सडकमा।
हजुर
जापानका सपोर्ट, जापानले सहयोग गरेर धेरै योजनाहरू सम्पन्न छन् नेपालमा।
हजुर
त्यसै सिलसिलामा अब अहिले पनि अब यहाँ हामी यिनै कुराहरू गरिरहेका छौँ। अहिले भर्खर म जाइकाको प्रेसिडेन्टसँग भेटेर आएँ र मैले सप्तगण्डकी प्रोजेक्टको चाहिने सम्भाव्यता अध्ययनको कुरा पनि त्यहाँ उठाएको छु।
हजुर ओहो
त्यस्तै गरेर त्यहाँ चाहिँ गिरिजाप्रसाद श्वास प्रश्वास केन्द्र हामी पोखराको नजिकै खैरेनीमा स्थापित गर्दैछौँ, ठुलो हस्पिटल।
हजुर हजुर
त्यहाँ 800 रोपनी जति जमिन पनि हामीले व्यवस्था गरिसकेका छौँ।
हजुर
त्यसको बारेमा पनि कुरा भएको छ र उहाँहरूले अहिले सुरु भएको तनहुँ हाइड्रो अनि त्यसपछि गएर यो टनेल अनि त्यस्तै धुलीखेलमा हस्पिटल, यी योजनाहरूलाई पनि सम्पन्न चाँडै गरौँ र अनि सँगसँगै त्यो योजनालाई अगाडि बढाउँछौँ भन्ने खालको कुरा गरेका छन्।
हजुर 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 हजुर।
राम्रो कुराकानी भयो अहिले जाइकाको प्रेसिडेन्टसँग।
भनेपछि यो भ्रमण, अध्ययन भ्रमणले चाहिँ अहिले अब अझै सुधारहरू, सकारात्मक सन्देश दियोस् भन्ने हाम्रो आम चाहना छ। म यहाँलाई अब राजनीतिक कुराकानी जोड्न चाहन्छु। अहिले नेपालमा संविधान कार्यान्वयनको विषयमा विभिन्न राजनीतिक खिचातानी भइरहेको छ। खास यो यतिको संविधान बनाइसकेपछि यसलाई कार्यान्वयन गर्नलाई यति रस्साकसी हुनुको कारण के हो?
अब मुख्य कुरा के भइरहेको छ भनेदेखि अहिले काङ्ग्रेस, एमाले, माओवादी तिनवटा मिलेर संविधान जारी गर्यौँ।
हजुर हजुर
अहिले काङ्ग्रेस र माओवादीको बिचको सरकार छ र मधेसी मोर्चासँग अहिले सहमति कायम गरेर चुनावमा जानुपर्ने अहिलेको आवश्यकता छ।
हजुर हजुर हजुर
चुनावको लागि सहज वातावरण बनाउन उहाँहरूका पनि केही भनाइहरूलाई, केही गुनासाहरूलाई सम्बोधन गर्न आवश्यक देखिन्छ।
हजुर
मधेसको जनताको, जनजातिको, सबै सरोकारवालाहरूको चित्त बुझाएर अब देशमा एउटा सहज वातावरण बनाउने प्रयासमा सरकार लागेको छ, हामीहरू पनि लागेका छौँ।
हजुर हजुर हजुर
र त्यसै सिलसिलामा यो संविधान संशोधनको कुरा उठेको छ र यसमा अपोजिसन पार्टी एमाले अहिले अपोजिसनमा भएको कारणले पनि होला र उहाँहरूको सर्टेन केही पोलिटिकल भित्री केही कुराहरू पनि होला, होइन, बार्गेनिङका कुराहरू पनि हुन सक्छन्।
हजुर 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 हजुर
यो संशोधन किन आवश्यक इत्यादि उहाँहरूले भनिराख्नु भएको छ।
हजुर
तर मलाई लाग्छ संशोधनलाई पुरै निषेध पनि उहाँले गरे मलाई लाग्दैन।
हजुर
तर पनि उहाँहरूको केही कुरा मैले पनि भनिराखेको छु हाम्रो पार्टीलाई पनि, प्रचण्डजीलाई पनि, कि एमालेलाई पनि के कन्फिडेन्समा लिन जरुरी छ।
हजुर हजुर
उहाँहरूसँग कुरा गरेर उहाँहरूलाई पनि मिलाएर अनि मधेसी मोर्चालाई पनि मिलाएर दुवै थरीलाई मिलाएर लान सक्यौँ भने त्यसमा सफलता छ।
हजुर हजुर
र खास गरिकन नेपाली काङ्ग्रेसको जिम्मेवारी पनि हो कि सबै पक्षलाई यताको यो छेउकोलाई पनि अर्को छेउकोलाई पनि अर्को कुनाकोलाई पनि दुवै थरलाई नजिक ल्याउने र एउटा सहमतिको वातावरण बनाउने काङ्ग्रेसको जिम्मेवारी पनि हो ठुलो पार्टीको नाताले।
हजुर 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 हो हजुर
अहिले त्यसैमा प्रयास भइराखेको छ र मैले मेरो पार्टीलाई, पार्टी पङ्क्ति र पार्टी प्रेसिडेन्ट, पार्टी सभापतिलाई मैले सुझाव पनि दिएको छु, एमालेलाई पनि विश्वासमा लिएर जाउँ र सरोकारवालाहरूलाई पनि कुरा गरेर यति यति कारणले यसो गर्नु पर्यो भन्ने कुरालाई कुरा गरेर मात्रै अगाडि बढौँ, हतारमा नजाउँ भन्ने मेरो पनि भनाइ छ।
हजुर हजुर हजुर। तर जस्तै नेपालको प्रमुख दल, सबभन्दा ठुलो दल नेपाली काङ्ग्रेसको भूमिका चाहिँ एकदमै कमजोर भूमिका अथवा मौन देखिएको चाहिँ आरोप छ।
होइन, अब काङ्ग्रेसले पनि प्रयास त गरि नै राखेको छ। अब काङ्ग्रेसको सभापतिजीले पनि प्रचण्डसँग भेट्ने, केपी ओलीसँग भेट्ने अथवा पार्टीका साथीहरूसँग कुरा गर्ने पनि केही त गर्नुभएको छ।
हजुर हो हो
र म आफैले पनि केपी ओलीसँग पनि एक दुई राउन्ड कुरा गरेँ। प्रतिपक्षी दलका नेता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि मैले एक दुई राउन्ड कुरा गरेको छु।
हजुर हजुर
एमालेका नेताहरू माधव नेपाल, झलनाथ खनाल र चाहिँ अन्य भीम रावल अरू सबै नेताहरूसँग पनि फ्रिक्वेन्ट हाम्रो कुराकानी भएको छ।
हजुर हजुर
र हामी कसरी चाहिँ संविधानमा कतिसम्म संशोधन गर्न सकिन्छ र कसरी लोकल इलेक्सन अब चाँडै कसरी स्थानीय तहको निर्वाचन सकेर अब त्यो पुनः संरचना गरेर सक्ने कि अथवा पुनः संरचना भ्याइएन भने पनि आइजिटिजमा पनि गर्ने कि स्थानीय चुनाव त गर्नु पर्यो, रकमको दुरुपयोग भएको छ, विकास रकमको हिनामिना भइरहेको छ, त्यस कारण चाहिँ त्यसलाई अहिले बरु यथास्थितिमै चुनाव गराएर भने पनि अनि माथि प्रदेश र केन्द्रको चुनाव गराउने कि भन्ने पनि त्यो लाइटमा पनि कुराकानी भइरहेका छ।
हजुर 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 हो हजुर हजुर हजुर
विभिन्न एस्पेक्टमा हामी कुरा गरिरहेका छौँ र अब छिटै हामीले चाहिँ एउटा टुङ्गोमा पुग्नै पर्छ।
हजुर। तर तिनवटा निर्वाचन अब मुलुकको सामु चाहिँ तिनवटा ठुल्ठुला निर्वाचन गर्नुपर्ने अवस्थामा यहाँहरू त सत्ताको भागभन्डामा चाहिँ रुमलिनु भएको आरोप छ।
अब एक वर्षभित्रमा हामीले तिनवटा चुनाव गर्नै पर्छ।
हजुर
त्यसको लागि चाहिँ नि अब खास गरी यो आउँदो बर्खाभन्दा अगाडि नै स्थानीय तहको निर्वाचन सक्नुपर्छ।
हजुर
त्यसपछि मङ्सिरभन्दा अगाडि हामीले प्रदेश र केन्द्रको चुनाव गर्न पर्छ, सँगसँगै पनि गर्न सकिन्छ तिनलाई।
हजुर हजुर
र त्यसो भएको हुनाले समय अब हामीलाई धेरै छैन।
हजुर
जहाँसम्म सत्ताको बार्गेनिङ हो, अब काङ्ग्रेस त त्यस्तो कुरामा विश्वास गर्दैन।
हजुर हजुर
पहिले चाहिँ नि काङ्ग्रेसले ल हामीलाई प्रधानमन्त्री दिने भयो, हामीलाई मन्त्री दिने भयो, हामी संविधानमा सहमति गर्छौँ, त्यस्तो कुरा कहिल्यै भनेको छैन काङ्ग्रेसले, होइन?
हजुर हजुर। तर सहमतिको सरकार बन्न सकेन।
नेपाली काङ्ग्रेसले त्यस्तो भन्दैन।
हजुर
बरु सरकारमा आऊ आऊ भन्दा भइगयो, तपाईँहरू काम गर्नुहोस्, हामी अपोजिसनमा बसेर पनि संविधान जारी गर्ने कुरामा, संविधान लागू गर्ने कुरामा हामी सहयोग गर्छौँ भन्दै नै आएका हौँ हामी, आएका हौँ।
हजुर हो
र यसै बिचमा सत्ता परिवर्तन भएको छ, नेतृत्व परिवर्तन भएको छ।
हजुर। त्यो चाहिँ काङ्ग्रेसले नै खेलाइरहेको छ भन्ने सुनिन्छ।
अब एमालेको नेतृत्व माओवादीको अध्यक्ष प्रचण्डकोमा सरेको छ, होइन?
हजुर
अब त्यसमा अब एमालेलाई कतिको त्यसमा अलिकति छ त्यो उहाँहरूलाई मैले भन्ने कुरा आएन।
हजुर
उहाँहरूको अहिले सायद यो संविधान संशोधनमा उहाँहरूले जुन किसिमको अलिकति कुराहरू हिचकिचाहट जो देखाइराख्नु भएको छ त्यो छ भने मैले भन्ने होइन, उहाँको तर्फबाट तपाईँहरू पत्रकारले जजमेन्ट गर्ने कुरा हो।
हजुर हजुर
तर मैले चाहिँ मेरो पार्टीलाई पनि के भनेको छु भनेदेखि एमालेको के छ भित्र केही छ भने त्यो पनि बुझौँ र सहमति गर्ने भनेर नेसनल कन्सेन्सस उहाँहरूको चाहना हो भने बरु त्यसलाई पनि सम्बोधन, किनभने संविधान त इम्प्लिमेन्टेसन गर्नु छ, त्यस कारण एमालेको भित्री कुरालाई पनि सम्बोधन गर्नपट्टि हामी पछि हट्नुहुन्न भन्ने मेरो सुझाव छ, होइन?
हजुर हजुर हो हजुर हजुर
उहाँका भित्री कुराहरू केही छन् भने त्यसलाई पनि बुझौँ, छामौँ भनेर मैले पार्टीलाई, मैले मेरो प्रेसिडेन्टलाई मैले भनिराखेको छु।
हजुर हजुर। तर लामो समय भयो नि त, यो त एकदमै निचोडमा पुग्ने कहिले, यो सहमति हुने कहिले, मिल्ने कहिले, मिल्ने कुरा त कहिले पनि सुनिँदैन खालि।
कहिले त अब यो ज्योतिषी हेरेर भन्ने कुरा भएन, तर अब कोसिस भइरहेको छ चाँडै नै यसमा कुनै निकास आउनै पर्छ, नआए त फेरि समय गुज्रिन्छ सबैको लागि।
हजुर यति लामो समय भइसक्यो। हजुर हजुर
मुख्य कुरा त के छ भने मैले अहिले एउटा कुरो मधेसी मोर्चावालाहरूलाई पनि मैले भन्ने गरेको छु, ए बाबा यत्रो सङ्घीयताको नारा लगाउनु भयो, यत्रो समावेशिताको कुरा उठाउनु भयो, यत्रो गणतन्त्र आयो, यत्रो लोकतन्त्र आयो, यो सबै कुरा प्राप्त भइसकेको छ।
हजुर हजुर हो हजुर हजुर
संविधानले सङ्घीयता, समावेशिता, गणतन्त्र, अब चाहिँ लोकतन्त्रलाई चाहिँ जब व्यवस्था गरिसक्यो भने त्यसलाई संरक्षण गर्नु पर्यो, त्यसलाई बचाएर, त्यसलाई चाहिँ जोगाएर, त्यसलाई जगेर्ना गरेर अनि त्यसपछि अरू कुरा केही नपुगाएपछि प्राप्त गरौँ, पहिले यसलाई कन्सोलिडेट गरौँ।
हजुर हजुर हजुर। हजुर।
मधेसी मोर्चालाई नि भनेको छु।
हो।
अब तपाईँ चाहिँ माग मात्रै गरेर सानोतिनो 8 किलोमा अल्झाउनु भयो भनेदेखि भोलि यो सबै गुम्ला। खबर हेर्नुहोस् है होसियार।
हजुर।
मैले मधेसी मोर्चाका साथीहरूलाई मधेसमा गएर पनि अस्ति त्यत्रो म मधेसको दौरा गयो, भव्य सारा अहिलेसम्म ठुला पार्टी गएका थिएनन्, म त्यहाँ गएर चाहिँ मधेसका गाउँ गाउँ घुमेर चाहिँ महत्त्वपूर्ण चाहिँ यो चाहिँ उहरू सम्बोधनहरू गरेँ ठुल्ठुला र्यालीहरूमा।
हजुर। हजुर।
र मैले त्यहाँ पनि भने कि ल है गुम्ला यो भनेर यतापट्टिलाई पनि मैले भनेको छु, यता एमालेलाई पनि।
हजुर।
काङ्ग्रेस एमाले माओवादीबाट संविधान जारी गर्ने, हामीले गरेर जारी गरेका संविधान त्यसमाथि गौरव गर्ने, आफूले गरेर जारी गरेका संविधान कार्यान्वयन गर्नको लागि चिन्तित हुनु नपर्ने एमाले होइन, त्यो त्यसै चाहिँ एउटा दुईवटा माग भनेर त्यसै छोडिदिने त एमालेको पनि जिम्मेवारी हो, काङ्ग्रेसको पनि जिम्मेवारी हो, माओवादीको पनि जिम्मेवारी हो, यिनीहरूको पनि त जिम्मेवारी हुनु पर्यो।
हजुर। हो। कारण हजुर। हो। हजुर।
जसरी हुन्छ असन्तुष्टलाई चित्त बुझाएर संविधान कार्यान्वयनमा ल्याउनु पर्यो, चुनाव गराउनु पर्यो।
हजुर। हो।
चुनाव गराउनु नै कार्यान्वयन हो, मुख्य ठोस कार्यान्वयन भने यो अन्तर्गतको निर्वाचन सम्पन्न गर्नु संविधानको ठोस कार्यान्वयन हो।
हजुर। हजुर।
हुन त संविधान कार्यान्वयन भइरहेको छ, अहिले भएको छैन भन्ने कुरा होइन, तर त्यस अन्तर्गतको चुनाव हुँदाखेरिमा संविधानको ठोस कार्यान्वयन हुन्छ।
हजुर। हो।
ठोस कार्यान्वयन गर्ने कुरामा एमाले पनि त चिन्तित हुन पर्यो भनेर मैले दुवै थरीलाई मैले भनिराखेको छु।
हजुर।
त्यसो भएको हुनाले मैले आफ्नो पार्टीलाई पनि सत्ता पक्षलाई पनि एमालेलाई नेग्लेक्ट नगर, उसलाई सँगै लिएर जाउँ भनेको छु।
हजुर।
एमालेलाई पनि तपाईँहरू पनि धेरै धेरै ऊ मात्रै नगर्नुहोस्, बिठाइ मात्रै नगर्नुहोस् भनेर उहाँहरूलाई पनि मैले भनेको छु।
हजुर। हजुर।
र मधेसी मोर्चाका र मधेसका साथीहरूलाई पनि मैले त आम रूपमै यो भन्दै आएको छु कि अब यो बेला नगुमाउँ, अब यो अवसर नगुमाउँ।
हजुर।
देशले 70 वर्षदेखि एउटा सिस्टमको टुङ्गो लाग्न नसकेर नेपाल दुःख पाएको छ।
हजुर।
नेपालीहरू विदेशीहरू चाहिँ काम खोज्दै हिँड्नु परेको छ।
हो।
किन त्यति राम्रो प्रकृतिको देश, त्यत्रो सम्पन्नता भएको देश चाहिँ नि यस्तो अवस्थामा किन पुग्यो?
हजुर।
चाँडै टुङ्ग्याउँ यो व्यवस्था, राजनीतिक ऊ चाहिँ नि खिचातानीको अन्त गरौँ, पोलिटिकल स्टेबिलिटी एउटा सिस्टमको टुङ्गो लगाइदिउँ, अनि त्यसपछि विकासमा जाउँ र नेपालीलाई अब सम्पन्न गरौँ भन्ने मेरो चाहिँ सबैसँग यही अनुरोध छ।
हजुर। हो।
हेलो।
आमा ढोक गर्ने।
ओहो छोरी, भाग्यमानी भएस्।
के गर्दै हुनुहुन्छ आमा? अनि सन्चै हुनुहुन्छ नि?
ए नानी, म सन्चै छु। पानी जाउँ भनेर लागे। अनि तँलाई कस्तो छ? जापानतिरको हालखबर के छ?
मेरो पनि सबै ठिक छ आमा। जापानको बसाइ नि रमाइलै छ। अस्ट्रेलियामा दादासँग, मलेसियामा मामासँग प्राय कुरा भइरहन्छ। न्यास्रो पनि लाग्दैन आमा।
ए लो, अनि त्यसरी धेरै फोन गर्दा पैसा धेरै खर्च हुन्न र भन्या?
सबै कुरा पैसा मात्र हुन्न नि आमा। मैले आजकल मेरो मोबाइलमा NITV free call apps राखेको छु कि यसबाट फोन गर्दा आवाज क्लियर आउँछ, कनेक्सनमा प्रब्लम पनि छैन, रिचार्ज कार्ड किन्न पनि गइराख्नु पर्दैन, इन्टरनेट पनि चाहिन्न, मोबाइलबाट सिधै डायल गरे मात्र पुग्छ। एकदमै सजिलो छ आमा, नेपालमै बसेर कुरा गरेको जस्तो लाग्छ आमा।
ए त्यही भएर पो रहेछ त, छोरीले नेपालबाटै फोन गरे जस्तो सफा आवाज आएको।
हो नि आमा।
आइफोन प्रयोगकर्ताले एप स्टोरमा NITV free call search गर्नुहोस्। उक्त एपलाई डाउनलोड गर्नुहोस् र ओपन गर्नुहोस्। त्यसपछि कन्ट्याक्टमा जानुहोस् र एड्रेस बुक रिलोड गर्नुहोस्। चाहेको नम्बर कन्ट्याक्ट लिस्टबाट छान्नुहोस् र कल गर्नुहोस्। याद राख्नुहोस्, एड्रेस बुक अर्थात् कन्ट्याक्ट लिस्टमा सेभ भएको नम्बरमा मात्र कल गर्न सकिनेछ। यदि नयाँ नम्बर भए पहिले सेभ गर्नुपर्दछ अनि मात्र कल गर्न सकिनेछ।
जस्तै यहाँलाई मैले फेरि रोक्छु, जस्तो तर नेपाली काङ्ग्रेस सबैभन्दा प्रमुख, सबैभन्दा ठुलो दल, सत्तामा आफू नगएर विभिन्न चाहिँ अब सत्ता बाँडफाँडको लागि यहाँहरूको अब आफ्नै भूमिका होला, तर मधेसी मोर्चाहरूलाई पनि यहाँहरूले चाहिँ गोटीको रूपमा प्रयोग गर्नुभएको आरोप छ।
केमा
जस्तै संविधान संशोधनको विषयमा उनले चाहिँ दबाब दिइरहेछ, 15 दिनको अल्टिमेटम थियो, त्यो सकियो, अब फेरि सडक आन्दोलनमा गर्ने, आन्दोलन गर्ने भनेर उनीहरू गरिरहेछ। काङ्ग्रेसको चाहिँ भूमिका अझै मधेसी मोर्चालाई पनि ठाउँमा ल्याएर कुरा राख्न चाहिँ राम्रोसँग छैन भन्ने आरोप छ।
होइन, त्यो काङ्ग्रेस पार्टी नै हो जसले यो संसद छोडेर, संविधान सभा छोडेर गएको मधेसी मोर्चालाई संविधान सभामा फर्काएर ल्याएको छ, नम्बर एक कुरा।
हजुर। हजुर। हजुर।
अर्को कुरा त्यत्रो आन्दोलन र नाकाबन्दीमा गएकोलाई त्यसबाट इज गराएको छ।
हजुर।
र मधेसमा आजसम्म काङ्ग्रेस पार्टी नै हो, अहिलेसम्म कोही नेता अरू पार्टी ठुला पार्टीहरू मधेसमा गएर कार्यक्रम गर्न सकेका थिएनन्। काङ्ग्रेस पार्टीको तर्फबाट म आफै गएँ र माधव नेपालजी आफ्नो घर गौरमा छ, एक रात त्यहाँ सुत्नु भएको छैन, 10 मिनटभन्दा बढी बस्नु भएको छैन त्यो ठाउँमा गएर, त्यो पुरा सुरक्षाका साथमा।
हजुर। रौतहट। हजुर। हो।
तर म गएर चाहिँ त्यत्रो 40,000को आमसभालाई सम्बोधन गरेँ त्यही ठाउँमा।
हजुर।
र मैले चाहिँ त्यो सर्लाहीमा, त्यसपछि जनकपुरमा, त्यो वीरगन्जमा, सबै ठाउँ जहाँ जहाँ आन्दोलनको हिटेड एरियाहरू सबै ठाउँमा गाउँ गाउँमा गएर मैले जनताको बिचमा घुलमिल गरेँ, आमसभा गरेँ, अन्तर्क्रिया गरेँ।
हजुर।
ठुलो राम्रो एउटा एटमोस्फियर। भनेपछि काङ्ग्रेसले मधेसलाई पनि नजिक ल्याउने, मधेसमा गएर चाहिँ एउटा आफ्नो कुरा भन्ने, संविधानको पक्षमा मैले यो संविधानले यो अधिकार दिएको छ भने मधेसी जनतामा गएर उनीहरू वास्तवमा चाहिँ अहिले धेरै ठुलो माग छैन जनताको मैले छामेर हेरेँ त्यहाँ धेरै ठुलो उहाँ जस्तो पार्टीका नेताहरूले भन्छन् नि त्यस्तो जनतामा छैन।
हजुर। हजुर।
त्यस भएर उहाँहरू संशोधन होस्, नागरिकता सजिलो होस् होइन, एउटा कुरो उहाँहरूको।
हजुर।
अर्को कुरा चाहिँ के भने समावेशिता साँच्चीकै लागू होस् होइन।
हो।
अर्को कुरो प्रतिनिधित्वको प्रबन्ध, हाम्रो जनसङ्ख्या धेरै भए अनुसारको हाम्रो प्रतिनिधित्व होस्।
हजुर।
यही तिन चारवटा कुरा उनीहरूको मेजर कुरा हो।
हजुर।
र यो सामान्य कुराहरूलाई चाहिँ लिएर संशोधन प्रस्ताव जाओस्, उनीहरूको त्यति हो, संशोधन मात्रै भन्छन्, धेरै ठुलो कुरा उनीहरूको छैन।
हजुर। हजुर।
सीमाङ्कनको बारेमा पनि अलिकति मिलाएर गरे हुन्छ। यही चारवटा कुराहरूमा जनताले सामान्य रूपमा ल्याएछन्, नेताहरूले अलि गरुङ्गो रूपमा प्रस्तुत गर्नुहुन्छ।
हो हो।
तर जनताको के चाहिँ हो त्यो चाहिँलाई सम्बोधन गरेर प्रस्ताव लान एमाले र काङ्ग्रेस माओवादी तयार हुनु पर्यो होइन।
हजुर। जनताको खास मुद्दा। हजुर।
त्यति माग जनताको छ भने किन एमाले काङ्ग्रेस त माओवादी तयार नहुने होइन?
हजुर।
हामी त संविधान जारी गर्ने पक्ष हो नि, त्यस कारण हामीले मिलेर यसलाई अगाडि बढाउनुपर्छ, यही छ।
हजुर। जस्तै नेपाली राजनीतिको चाहिँ अब नेपाली जनताले अब समृद्ध मुलुक कहिले पाउँछन् अथवा यसको लागि चाहिँ यहाँको एउटा विश्लेषण चाहिँ कस्तो हुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
अब नेपालको सम्पन्नताको लागि मैले तिन चारवटा आधार त्यसको।
हजुर।
एउटा त पोलिटिकल स्टेबिलिटी भन्छ नि, राजनीतिक स्थायित्व।
हजुर। स्थिरता। हजुर।
अहिलेसम्म 70 वर्षदेखि नेपालमा व्यवस्थाकै टुङ्गो भएन।
हजुर।
अब भारत, नेपाल र चीन तिनटै मुलुकको एकैसाथ परिवर्तन आयो।
हजुर।
उनीहरूले त्यो बेलाको परिवर्तनमा जुन बाटो समातेका थिए त्यही बाटोमा हिँडिरहे, यतिको विकास गरे।
हजुर।
अब नेपालको चाहिँ कुन बाटो हो अहिलेसम्म टुङ्गो भएन। अब अहिले आएर संविधान जारी गरेका छौँ।
हजुर।
अब यसको चाहिँ टुङ्गोमा गएर अनि नेपालले चाहिँ अब प्रगतिको बाटोमा जानुपर्छ।
हजुर।
र अनि त्यसको लागि नेपाल सम्पन्न बन्नको लागि तिनवटा कुरा हुन्: कृषि क्रान्ति, पर्यटनको विस्तार र ऊर्जा शक्तिको विकास।
हजुर। हजुर। हजुर।
यो तिनवटा कुरालाई हामीले चाहिने हातमा लिएर हामीले छिटो विकास गर्नुपर्छ।
हजुर। हजुर।
10 वर्षमा नेपाल काया पलट हुन्छ र 10 वर्षभित्रमा तपाईँ यहाँ विदेशमा बसेर टिभी होइन उहीँ नेपालमै चलाउनु।
हजुर। नेपालमा चलाउँछ। ओके, धन्यवाद यहाँलाई। अब थोरै प्रसङ्ग मोडौँ। नेपाल जापानको चाहिँ 60 वर्ष एउटा वर्षगाँठको अवसरमा यहाँ पनि यो भ्रमणमा आइपुग्नु भएको छ। विभिन्न कार्यक्रमहरू भइरहेको छ, तर यसको लागि चाहिने यतिको जापान जस्तो समृद्ध मुलुकमा हाम्रो सम्बन्ध विस्तारको लागि चाहिने राजदूत नियुक्ति हुनसम्म एक वर्षसम्म लागिसक्यो। पुरानो सरकारले गरेको नियुक्ति बदर गरिदिनु भयो, नयाँ सरकारले अहिलेसम्म नाम समेत सार्वजनिक गर्न सकेन।
अहिले नियुक्तिको लागि छलफल चाहिँ चलिरहेको छ र अब सायद मलाई लाग्छ चाँडै नै काङ्ग्रेस एमाले मिलेर अब राजदूतको नियुक्तिको कुरो पनि टुङ्गो लगाउलान्।
हजुर। हजुर। हजुर।
जापानी हाम्रो एम्बेसेडर त्यो नेपालमा हुनुहुन्छ, अब उहाँले चाहिँ मासुइसी ओगावा होइन, अब उहाँ पनि अस्ति हामीलाई भन्दै हुनुहुन्थ्यो हाम्रो मुलुकमा पनि जस्तो चिनमा मुख्य सचिव एउटा हाई प्रोफाइलको, हाम्रो देशमा पनि हाई प्रोफाइलकै मान्छे राजदूत भएर जाँदा हामी अनर फिल गर्छौँ भन्ने उहाँहरूको आशय पनि मैले बुझेँ होइन।
हजुर। हजुर। ओगावासँग। हजुर। हजुर। पौडेल, लीलामणि पौडेल। हजुर। नियुक्ति भयो। हजुर। हो। हजुर।
हामी अब त्यही अनुसारको अलिकति राम्रो मान्छे, वेल रिप्युटेड मान्छे हामी जापानमा राजदूत बनाएर पठाउँछौँ।
हजुर। जस्तै अझै त जापानका प्रधानमन्त्रीले त अझै जापानिज भाषा कल्चर सबै बुझेको मान्छे चाहिँ भएदेखि धेरै सजिलो हुन्थ्यो काम गर्न भन्नुभएको छ। कस्तो मान्छेलाई चाहिँ नियुक्ति गर्ने तयारी छ?
अब होइन, जापानको टेम्परामेन्ट बुझेको, जापानको चाहिँ यस्तो वातावरण बुझेकै मान्छे, बुद्धिजीवी विद्वानहरू होइन, त्यस्तो कोही न कोही हामी हेरौँला।
हजुर।
अब जम्मै जापानको कल्चरहरू चाहिँ यहाँ आएपछि पढ्ने पनि हुन्छ, सबै यहीँ जानेर उहीँ जानेर आउन कति आउलान् कति नआउलान्, तर पनि अलिकति योग्य मान्छे आयो भने होइन, सुयोग्य मान्छे, राम्रो स्टेचरको मान्छे आयो भने राम्रो गर्छन्, दुई देशको सम्बन्धलाई राम्रो गर्छन्।
हजुर। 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 जस्तै अब थोरै म यो प्रवासी नेपालीहरूको कुरा पनि जोड्न चाहन्छु। अहिले करिब 40 लाख बढी नेपालीहरू विदेशमा हुनुहुन्छ, युवाहरू अझै त्यो युवालाई नेपालमै फर्काएर समृद्ध एउटा अवसर, रोजगारीको अवसर, उचित शिक्षाको अवसर, यी लगायतका अवसरहरू।
अब मैले अघि नै भने, हेर्नुहोस्, मैले अघि नै भने हामीले मौका पाएनौँ, अवसर पाएनौँ।
हजुर हजुर
हामी नेपालीले जहिले पनि हामीलाई राजनीतिक अस्थिरतामा फसाइएको छ।
हो।
यो के भइराखेको छ म भन्न सक्दिनँ किन हो है, तर नेपालमा कहिले 17 सुन्नु, किन 17 साल आयो होइन, किन चाहिँ 52 साल आयो, किन आउनु पर्यो?
जस्तै यहाँ त अब पुरानो नेता हुनुहुन्छ, यहाँ प्रष्टै बताइदिनु भए राम्रो। हजुर
46 सालमा त्यत्रो पनि बहुदल आएर देशमा विकासको जग बस्दै थियो, गाउँको विकास होइन, 52 साल किन ल्याइयो होइन?
हजुर हजुर
भनेपछि यसले गर्दा हाम्रो देशको उन्नति हुन सकेको छैन। हेर्नुहोस्, त्यसो भएर विदेशीका युवालाई नेपालमा लान मैले अघि नै पनि भने, पहिले हामी राजनीतिक व्यवस्थाको टुङ्गो लगाउँ।
हजुर
अहिले टुङ्गो लागेको छ।
हो
अहिले एक किसिमले भन्यो भने कम्युनिस्टहरू र रोयलिस्टहरू दुइटै थरीले यो डेमोक्रेसी, पार्लियामेन्ट्री डेमोक्रेसीलाई स्वीकार्न नसक्दाखेरिको यो परिणाम हो।
हो हजुर
अस्थिरता यस कारणले भएको हो। नेपालमा 7 सालको परिवर्तनलाई दुवै थरीले स्वीकारेको भएदेखि अहिले नेपाल चाहिँ कि बहुलवादमा आधारित बहुदलीय संसदीय लोकतान्त्रिक प्रणाली भनेर हस्ताक्षर सबैले गरेका छन्, राजावादीले पनि गरेका छन्, साम्यवादीले पनि गरेका छन्।
हजुर हजुर हो हजुर
र त्यसो भएको हुनाले अब व्यवस्थाको टुङ्गो लागेको छ। अब यसलाई कार्यान्वयनमा ल्याएर अब देशको उन्नति गर्ने अवसर फड्को मार्ने हो।
हजुर
अब अनि हाम्रा सारा विदेशीहरूका युवाहरूलाई नेपालमै एकदम आफ्नै परिवारसँग बसेर आफ्नै घरमा आफ्नै राम्रो रोजगारी, राम्रो किसिमको जीवन र क्वालिटीको लाइफ सारा नेपालीले पाउने अब गर्ने हो।
हजुर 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 धन्यवाद। आदरणीय दर्शकवृन्द, नेपालजापान.कमको फेसबुक पेजबाट यहाँहरू प्रत्यक्ष प्रसारण क्रममा हुनुहुन्थ्यो। हामीसँग नेपाली कांग्रेसका वरिष्ठ नेता तथा पूर्व उपप्रधानमन्त्री रामचन्द्र पौडेलसँग आज हामीले नेपालको राजनीतिक अवस्था र विभिन्न विषयमा कुराकानी गऱ्यौँ। उहाँ चाहिँ नेपालका लागि पूर्व सभामुख मुनि हुनुहुन्छ, लामो समय सभामुख मुनि हुनुहुन्थ्यो। अब यो कार्यक्रम हेरेर यहाँलाई केही लागेका जिज्ञासाहरू हामीले केही समेट्ने प्रयास गऱ्यौँ र थप समयमा पनि हामीले आगामी दिनमा पनि यस्तै समसामयिक विषयमा कुराकानी गर्दै जानेछौँ। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा म आनन्द कोइराला र मलाई प्राविधिक रूपमा म आज सहयोग गर्नुहुने पुष्करजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।